बुद्ध जो कोही पनि बन्न सक्छ, तर त्यसको लागि 8 प्रकारका अङ्गहरू अनिवार्य रूपमा पूर्ण गर्नु पर्दछ। ती 8 प्रकारका अङ्गहरू के के हुन्? मनुस्सत्तं लिंगसम्पत्ति हेतु सत्थारदस्सनं पब्बज्जा गुणसम्पत्ति अधिकारो च छन्दता। माने पहिलो अङ्ग मनुस्सत्तं, बुद्ध बन्नको निमित्त मनुष्य भावमै जन्म लिनु पर्दछ, मनुष्य चोलामै जन्म लिनु पर्दछ। दोस्रो अङ्ग लिङ्गसम्पत्ति, मनुष्य भएर मात्रै पुगेन, पुरुष भावमै जन्म लिनु पर्दछ, अरू भावमा होइन। तेस्रो अङ्ग छ हेतु गुणसम्पत्ति। हेतु माने त्यही जन्ममा अर्हत भएर जान सक्ने क्षमतावान व्यक्ति पनि हुनुपर्दछ, मुक्त भएर जान सक्ने क्षमतावान व्यक्ति पनि हुनुपर्छ। चौथो अङ्ग सत्थारदस्सनं, तथागत भगवान शास्ताको साक्षात् दर्शन प्राप्त व्यक्ति पनि हुनुपर्दछ र भगवान बुद्धको सामुन्ने बुद्धत्व प्राप्तिको लागि प्रार्थना गरेको पनि हुनुपर्दछ। पाँचौं अङ्ग पब्बज्जा, यानि कि प्रव्रजित श्रमण त्यागी भावमै बुद्धत्व प्रार्थना गर्नु पर्दछ, अन्य भावमा प्रार्थना गरेर बुद्धत्व प्राप्त गर्न सकिँदैन। छैठौं अङ्ग हो गुण सम्पत्ति, यानि कि जो व्यक्तिले बुद्धत्व प्रार्थना गर्दछ त्यो व्यक्तिमा त्यही जन्ममा पञ्च अभिज्ञा र अष्ट समापत्ति ध्यान ज्ञान गुणले सम्पन्न हुनुपर्दछ। सातौं अङ्ग हो अधिकारो, यानि कि अधिकार सम्पन्न व्यक्ति हुनुपर्छ, यानि कि बुद्धत्व प्राप्तिको लागि आफ्नो ज्यानसम्म पनि अर्पण गर्न सक्ने योग्यता क्षमता भएको व्यक्ति हुनुपर्दछ। आठौं अङ्ग छन्दता, यानि कि छन्द माने बुद्धत्व प्राप्तिको लागि महती इच्छा, प्रबल इच्छा शक्ति भएको व्यक्ति हुनुपर्दछ। यी 8वटा अङ्गले युक्त भएपछि मात्रै जो कोहीले पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ। त्यसैले बुद्ध बन्न चाहने जो कोहीले पनि बुद्ध बन्नको निमित्त अनिवार्य रूपमा पूर्ण गर्नुपर्ने यी 8 प्रकारका अङ्गहरूलाई पूर्ण गर्न सकियो भने जो कोही पनि बुद्ध बन्न सकिन्छ। पहिलो, मनुष्य जन्म पुरुष भावमा त्यही जन्ममा अर्हत हुन सक्ने क्षमता र भगवान बुद्धको दर्शन र भगवान बुद्धको सामुन्ने बुद्धत्व प्राप्तिको लागि प्रार्थना र प्रार्थना गर्दै गर्दाखेरि त्यागी भएर प्रार्थना गर्नुपर्दछ र पञ्च अभिज्ञा र अष्ट समापत्ति गुणधर्मले सम्पन्न भएको हुनुपर्छ र बुद्धत्व प्राप्तिको लागि ज्यानसम्म पनि अर्पण गर्न सक्ने क्षमता र योग्यता भएको र बुद्धत्व प्राप्तिको लागि प्रबल इच्छा छन्द शक्ति भएको व्यक्ति हुनुपर्दछ। भवतु सब्ब मंगलं।